साने*पामा कां*ग्रेस केन्द्रीय अनुशासन समिति बैठक सुरु। नेपाली कां*ग्रेस केन्द्रीय अनुशासन समितिको बैठक सुरु भएको छ। पूर्व सभापति शेरबहादुर देउवा र शेखर कोइराला समूहले समानान्तर गतिविधि गर्न थालिसकेपछि कां*ग्रेसले अनुशासन समितिको बैठक बोलाएको हो। बैठक केही बेर अघिदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको हो। गत शनिबार कां*ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि पूर्ण बहादुर खड्काले कार्यवाहन सभापतिको रूपमा विज्ञप्ति जारी गरेपछि कां*ग्रेसले त्यसलाई गम्भीर रूपमा लिएको जनाएको थियो। विशेष महाधिवेशनबाट कां*ग्रेस सभापति गगन थापा चुनिएको र त्यसलाई निर्वाचन आयोगले समेत मान्यता दिइसकेको अवस्थामा देउवा समूहका खड्काले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरेपछि उनको क्रियाशील सदस्यता नवीकरण नगर्ने विषयमा समेत छलफल भएको थियो। मंगलबार त खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति बैठक बोलाएका थिए। शेखर कोइराला र शशाङ्क कोइरालालाई दायाँ बायाँ राखेर कार्यक्रम गरेपछि कां*ग्रेस रुष्ट छ। खड्काले चैत 19 गते जिल्ला सभापतिको भेला समेत बोलाएका छन्। त्यसैले यिनै विषयहरूमा आज अनुशासन समितिमा छलफल गर्न लागेको एक नेताले जानकारी दिएका छन्।